शिवबहादुर अधिकारी एवं हजुरआमा खगीसर अधिकारी, त्यस्तै जिजु हजुरबुबा भीमबहादुर अधिकारी, जिजु हजुरआमा झ्यापा अधिकारी, ठुलो बुबा इन्द्रबहादुर अधिकारी, ठुली आमा पम्फा अधिकारी, नेत्रकुमारी अधिकारी तथा सानो बुबा उदय बहादुर अधिकारी, सानी आमा पूर्णकला अधिकारी, त्यस्तै ठुला दाजुहरू दिलबहादुर अधिकारी, उहाँका छोराहरू युक्तबहादुर अधिकारी, माइलो दाई क्षेत्रबहादुर अधिकारी, दिदी शिव खनाल, त्यस्तै मूलकर्ताको सासुआमा चन्द्रकुमारी बानिया सहित सम्पूर्ण कुल पितृहरूको उद्धारका निमित्त आज यो कर्ताजनले जुन किसिमको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान मार्ग लगाउनु भएको छ, आज म एउटा भगवानको दासले श्रीमद् भागवत महापुराण विद्यावताम भागवती परीक्षा भनिन्छ श्रीमद् भागवत महापुराणको आज तृतीय दिवसको कथावाचनमा उपस्थित हुन पाउनु, आज यहाँहरूको समीपमा भगवानका कथा लीला अमृत सुनाउन पाउनु, श्रवण गराउन पाउनु मेरो निम्ति पनि भगवानको एउटा सौभाग्य मिलेको छ। भन्दै भगवान श्री गणाधिपति हामी सबैका विघ्नेश्वर, विघ्नकर्ता, विघ्नहर्ता, विघ्नकर्ताहरूलाई हरण गर्ने विघ्नहर्ता भगवान गणपतिको भजन गरिकन आजको तृतीय दिवसको श्रीमद् भागवत कथा वाचन प्रारम्भ हुन्छ। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे पर तिलक सोहे मुसे की सवारी।
माथे पर तिलक सोहे मोसे की सवारी।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे पर तिलक सोहे मुसे की सवारी।
माथे पर तिलक सोहे मोसे की सवारी।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। पान चढे फुल चढे और चढे मेवा,
पान चढे फूल चढे और चढे मेवा,
लड्डुओं का भोग लगे संत करे सेवा।
लड्डुओं को भोग लगे संत करे सेवा।
पान चढे फूल चढे और चढे मेवा,
पान चढ़े फूल चढ़े और चढ़े मेवा,
लड्डुओं का भोग लगे संत करे सेवा।
लड्डुओं को भोग लगे संत करे सेवा।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
अन्धेको आँख दे त कोडिनको काया,
अन्धेको आँख दे त कोढेको काया,
बाजनको पुत्र दे त निर्धनको माया।
बाजनको पुत्र दे त निर्धनको माया।
हे अन्धेको आँखा दे त कोडिनको काया,
अन्धेको आँख दे तो कोडनको काया,
बाजनको पुत्र दे त निर्धनको माया।
बाझनको पुत्र दे तो निर्धनको माया।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
जय बोलो श्रीमद् भागवत महापुराणको, आजको आनन्दको।
जय हो, जय हो।
अब यो श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ अब यहाँले के सुन्न चाहिँ बक्सनुहुन्छ भनेर राजा परीक्षितका उपरमा सुखदेव स्वामीले विस्तार गर्दै जानुहुँदा सुखदेव स्वामी भन्नुहुन्छ, प्रभु श्रीमद् भागवत 12 स्कन्ध 335 अध्यायमा विभाजित यो श्रीमद् भागवत महापुराण ग्रन्थको आज पञ्चम स्कन्धबाट कथा प्रारम्भ हुन्छ भनेर बताउनुभयो। हे प्रभु, भक्ति योग ज्ञान भक्ति वैराग्यको त्रिवेणी सङ्गम श्रीमद् भागवत हो। यसलाई कसरी अनुशीलन गर्ने भनेर, कसरी स्थिर गर्ने भनेर जुन विधि बताउनु भयो मैले प्रथम स्कन्धमा श्रवण गर्ने पाएँ। हे प्रभु, महाराज परीक्षित भन्नुहुन्छ, अनि ब्रह्माण्डको उत्पत्ति ब्रह्माजीबाट उत्पन्न भएको, ब्रह्माजीकोबाट अण्डबाट उत्पन्न भएको, त्यसैले ब्रह्माजीको अण्ड ब्रह्माण्ड युनिभर्स, अहिले त मल्टिभर्स पनि भन्ने गरेका छन् है। यस्तो प्रकारबाट ब्रह्माण्डको उत्पत्ति भयो। अनि विराट पुरुष त्यसको वर्णन द्वितीय स्कन्धमा मैले सुने। अनि त्यसपछि गएर तृतीय स्कन्धमा उद्धवजीद्वारा भगवानको बाल चरित्रको वर्णन जुन प्रकारबाट सुने त्यो अत्यन्तै मनमोहक छ। त्यस्तै चतुर्थ स्कन्धमा जाँदा राजर्षि जो राजा भइकन पनि ऋषि व्यवहार गर्ने राजा ध्रुव एवं पृथ्वादिको चरित्र मैले चतुर्थ स्कन्धमा श्रवण गरेँ। अनि यो पञ्चम स्कन्धको कथा हिजो राजा भरतको जन्मसम्म हामीले श्रवण गऱ्यौँ। अनि समुद्र पर्वत नदी पाताल नरकादिको वर्णन यो पञ्चम स्कन्धमा गरिन्छ मेरो प्रभु। अनि त्यसपछिबाट अब के सुन्न चाहिँ बक्सनुहुन्छ भनेर भन्नुहुँदा राजा परीक्षितले सुखदेवका उपरमा भन्न लाग्नुभयो, हे महाराज, अब भरतका कति वंश विस्तार भयो सुन्ने इच्छा छ भनेर भन्नुहुँदा सुखदेवजी भन्नुहुन्छ, हे महाराज, भरत राजाका छोरा सुमति अनि जीवन मुक्त भए, तिनका पुत्र देवताजी, तिनका पुत्र देवद्युम्न, यिनैका वंशमा विष्णुका अंश गएर अनि राजा हुन गए, जसले प्रजाका निमित्त पृथु राजाले जसरी पृथ्वीलाई दुहेका थिए, पृथ्वीलाई लालन पालन पोषण गरेका थिए, त्यस्तै गरेर यिनले पनि पृथ्वीलाई अनेक किसिमका सामग्रीद्वारा भरिपूर्ण धनी पृथ्वी भनेर बनाए। अनि यज्ञमा एकचोटि सोमपान गर्दाखेरि इन्द्रजीलाई, देवताका राजा इन्द्रलाई अत्यन्तै मात चढेपछि अनि भगवान विष्णु यज्ञादिको आदि फल लिएर अब मैले जे गर्न पनि सक्छु भनेर अनि इन्द्रजीको मात बढ्यो। अनि यस्तो प्रकारबाट पृथ्वी जस्तो जो कमलको गट्टा जस्तो धतुरको फुलको आकार भएको सुमेरु पर्वत छ पृथ्वीमा, त्यसको स्थिति कस्तो अनि त्यस वरिपरि कस्तो थियो अनि ती राजाले कस्तो प्रकारबाट पृथ्वीलाई दुहे, दुहे भन्नुको अर्थ यहाँ त्यो पृथ्वीलाई कसरी लालन पालन पोषण गरे, बस्न योग्य बनाए, पृथ्वीमा उब्जाउ गराए, गाई भैँसी पशु पक्षीहरू बढाए। यस्तो प्रकारबाट राजा पृथ्वीले जसरी गरेका थिए, आज आउँदाखेरि विभिन्न प्रकारका राजाहरूद्वारा यो पृथ्वीलाई अगाडि बढाउने क्रममा भरत राजाबाट आज पृथ्वीको भारतवर्ष खण्डमा भरत राजाबाट पृथ्वीको पालन हुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे
नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। जय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीमद् भागवत महापुराणको आजको आनन्दको। हाम्रो श्रद्धेयकर्ताज्यूद्वारा आयोजित गरिएको दिव्यतम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा विभिन्न ठाउँबाट विभिन्न स्थानबाट आगन्तुकहरू महानुभावहरू आउने क्रम जारी रहेको बखतमा यस कार्यक्रमको सफलताको कामना गर्दै भगवत भक्ति प्राप्त गर्नको निमित्त यस कार्यक्रममा समाजसेवी व्यक्तित्वहरूको उपस्थिति जारी रहेको छ। यसै क्रममा यस समाजका श्रद्धेय वरिष्ठ समाजसेवी श्री विदुर पन्तज्यू बुवाको आगमन भएको छ। तालीका गडगडाटले उहाँलाई स्वागत गर्दै कथा रसपान गर्न हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु। हरिओम तत्सत। अब कस्तो प्रकारबाट यो भरतखण्ड भारतवर्षमा आज कस्ता कस्ता तीर्थहरू छन्, कस्ता कस्ता तीर्थहरूको महिमा छन् भनेर अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा आज सुखदेवजीले हे महाराज भनेर भन्न लाग्नुभयो, किम पुरुष नाम गरेको वर्षमा रामचन्द्रको उपासना गरेर हनुमान रहेका छन्। यो भारतवर्ष भनेको रामचन्द्रको उपासनाको निमित्त बनेको, जगतको कल्याणको निमित्त बनेको, जसले नरनारायणद्वारा तपस्या गरेर राज गर्नुभएको छ, यिनैको उपासना गरेर आज यस धरतीमा नारद ऋषि रहनुभएको छ। बद्रिका आश्रम ठुलो तपोवन हो अनि मलाय मैनाक आदि गरेका विभिन्न पर्वतहरू यसैमा छन्। चन्द्रवंश, गोदावरी, सरस्वती आदि पनि धेरै छन्। यस्तो प्रकारका यो भारतवर्ष जो छ, हिमालबाट समुद्र पर्यन्त यो भारतवर्ष छ। अहिलेको दक्षिण एसिया भनेर जसलाई नाम दिइन्छ, यो सम्पूर्ण भारतवर्ष आज भगवानको चरणकमलले धुलित भएको यो पुण्यभूमि हो। हे नारायण, यो जम्बुद्वीप भनेको कस्तो भन्दा अगाडिपट्टि हिमाल, माथिपट्टि हिमाल, त्यसैका फेदीमा पहाड, चोरे पहाड हुँदै मधेस तराई समथर भूमि हुँदैकन समुद्रसम्म पुगेको यो विशाल भूमि हो। त्यस्तै गरी अफगानिस्तानको सीमाबाट म्यानमारको, अहिलेको म्यानमार पुरानो बर्मासम्म पुगेको, यो थाइल्यान्डसम्म पुगेको यो जुन भूभाग थियो, यो सबै भूभाग भारतवर्ष नामले कहिन्छ। प्रभो, जसले यो भूभागमा जन्म लिन्छ त्यसले कुनै तपस्या गर्नु पर्दैन। यो धरतीमा जन्म लिनु भनेको नै मुक्तिको द्वार हो प्रभु, हे महाराज भनेर सुखदेवले आज महाराज परीक्षितका उपरमा भन्दै हुनुहुन्छ। कस्तो प्रकारबाट मुक्ति हुन्छ भन्दा जन्मजातै भगवानको माटोमा जन्मजातै भगवान खेल्नुभएको भूमिमा हामी जन्म नपाएका छौँ, तर नजिकको तीर्थ हेला हामीलाई आफ्नै जमिन, आफ्नै भूमि, आफ्नै स्वदेश प्यारो छैन आज। हे प्रभु, जहाँ लाखौँ करोडौँ शालग्राम भगवानलाई स्नान गरेर जल प्रवाह हुन्छ, त्यस्तो कृष्ण गण्डकीको जल पावन पवित्रतम भूमि भएको ठाउँमा हामीले नचिनेर आज धेरै ठाउँ भौतारिँदै जानु भनेको हाम्रो मूर्खता। त्यसकारण यो शालिग्राम भगवानको महिमा अत्यन्त पुण्यदायक छ। जसले शालिग्राम भगवानलाई स्नान गराएर चरणोदक पान गर्दछ त्यसले फेरि फेरि कुनै पनि जन्ममा पुनर्जन्म लिनु पर्दैन, सद्य भनेको तुरुन्तै मुक्ति हुन्छ भनेर भन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। हे महाराज, अब के सुन्न चाहिँ बक्सन हुन्छ भनेर भन्नुहुँदा महाराज परीक्षित सुखदेवका उपरमा भन्नुहुन्छ, जब शालग्राम भगवानको स्थापना जसले स्थापना गरिएको छ पृथ्वी धरातलमा, त्यो प्राकृतिक भगवान प्रकृतिबाटै आउनुभएको स्वयं भगवान शालग्रामको कहिल्यै पनि प्राण प्रतिष्ठा गर्नु पर्दैन। हे भगवान, शालिग्राम आफै भगवान हुनुहुन्छ। अरू सबै मूर्तिहरूको प्राण प्रतिष्ठा हुन्छ, अरू सबै धातुबाट बनेका मूर्तिहरूको प्राण प्रतिष्ठा गरेर प्राण जगाउनुपर्छ, तर शालिग्राम साक्षात् भगवान हुनुभएको हुनाले प्राण प्रतिष्ठा गर्नु परेन। स्वयं भगवान शालग्रामको स्वरूपमा आज हाम्रो समीपमा रहनु भएको छ। त्यसकारण शालिग्राम पुज्ने कुराहरू अब स्त्रीले शालिग्राम छुन हुने नहुने कुराहरू पनि छन्। सकेसम्म स्त्रीले नछोइकन पूजा गर्नु टाढैबाट भन्ने शास्त्रीय विधान रह्यो मेरो प्रभु। अब पुरुषले पूजा गर्नुपर्ने शालिग्राम, अब सबै महिलाले खाना पकाउने महिला, पकाउने महिला, भाँडा माझ्ने महिला गरेपछि पुरुषको कामै भो के भो? त्यसकारण हेर्नुहोस्, शालिग्राम भगवानको पूजा अर्चना गर्नुको निमित्त पुरुषलाई निर्दिष्ट गरिएको शास्त्रीय प्रमाण यहाँहरूलाई मैले प्रस्तुत गर्न पाउँदा आज यो शालिग्राम भगवान हाम्रो देशमा हुनुहुन्छ, हाम्रो राष्ट्रको कृष्ण गण्डकी धरती माता हुनुहुन्छ भनेर भन्न पाउँदा गर्व अनुभूत भयो। अनि त्यसपछिबाट सातवटा समुद्र छन्, सातै महाद्वीप छन्। यस्तो प्रकारबाट यो सात समुद्र र सातै द्वीपबाट बनेको जुन पृथ्वी धरातल छ, यो पृथ्वी आज मनुष्यको कल्याणका निमित्त जल वायु तेज आकाश पृथ्वीद्वारा अभिनिर्मित भएको पाँच भौतिक यो सृष्टिको विकास क्रम अगाडि बढाउँछु मेरो प्रभु। लोकालोक विशिष्ट पर्वत छ जो शुद्धोदभन्दा उता, कोही जन्तु कि व्यक्ति नै यदि पुगे फर्कन्न फेरि यता। आधामा रविको प्रकाश छ त्यहाँ, आधा अँधारो छ त्यो, लोकालोक हिन्छ हे नरपते ऐना समान स्वच्छ त्यो। अग्लो पर्वतमाथि दिग्गजहरू छन् चार तौतर्फमा, थामेका छन् तिनले छ नित्य पृथ्वी आफ्नो सधैँ माथामा। बस्छन् नित्य यहाँ सुदर्शन लिही त्रैलोक्यका मालिका, सेवा पार्षद गर्दछन् चरणको आफ्ना बुझी रक्षका। त्योभन्दा छ उता ठुला ऋषिमुनि योगीहरूको गति, नागी त्यसकन पार जान अरूको पुग्दैन कहिल्यै होते। सुन्नुभो गिरिद्वीप सिन्दुर नदी भूगोल संक्षेपमा, जे जे जाने भने खगोल जतिको राजन यो संक्षेपमा। जे जे जाने भने खगोल जतिको राजन यो संक्षेपमा। यस्तो प्रकारबाट यो पृथ्वी धरातलको वर्णन आज महाराज परीक्षितका उपरमा शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। अब यो जुन भारतखण्ड छ, भरतखण्ड छ, भारतवर्षको यो पवित्रतम भूमिमा बसेर आज जसले शालिग्राम भगवानबाट बगेको नदीमा गङ्गामा स्नान गर्दछ, गण्डकीमा स्नान गर्दछ, त्यसको सद्य मुक्ति हुन्छ प्रभु। कलियुग सुरु भएको 5125 वर्ष अहिले चल्दैछ। गङ्गाले पृथ्वीमा जब आउन लाग्नुभयो, भागीरथले गङ्गालाई पृथ्वीमा ल्याउन जमर्को गर्दै गर्दा म पृथ्वीमा त जान्छु तर मान्दै मानिनन्, पछि मानिसके पछाडि म पृथ्वीमा त जान्छु तर 5 वर्षभन्दा म पृथ्वीमा रहन्न भनेर गङ्गाले भन्नुभयो। हेर्नुहोस्, अनि गङ्गाले 5 वर्षभन्दा पृथ्वीमा रहन्न भनिसके पछाडि आज कलियुगको 5125औँ वर्ष चल्दैछ, 2081 विक्रम सम्वत चल्दैछ। 5125 कली, 125 कली हुँदै गर्दा आज गङ्गाले पृथ्वीमा छोडेर गङ्गा गङ्गा जस्ती भएकी छैनन् प्रभु। तर गण्डकी फेरि अलग छिन् र गण्डकी, काली गण्डकी, कृष्ण गण्डकीको महिमा किन पनि ठुलो छ भने नेपाल राष्ट्रको यो कृष्ण गण्डकी जुन हुनुहुन्छ पवित्र पावनतम नदी गङ्गा, यो गण्डकीले फेरि कलिको 10,000 वर्षसम्म म धरतीमा रहन्छु भन्नुभएको हुनाले आज सबै गङ्गाहरूमा गण्डकीको महिमा अति उत्तम छ। यो भारतवर्षको भूमिका अति उत्तम छ मेरो प्रभु। हे स्वर्गभन्दा पनि ठुलो भरतखण्ड छ,
स्वर्गभन्दा पनि ठुलो भरतखण्ड छ।
यही खण्डमा जीवनको मुक्ति मिल्दछ।
स्वर्ग
स्वर्गभन्दा पनि ठुलो भरतखण्ड छ, यही खण्डमा जीवनको मुक्ति मिल्दछ।
यही खण्डमा जीवनको मुक्ति मिल्दछ। स्वर्गभन्दा पनि ठुलो भरतखण्ड छ, जीवनको मुक्ति मिल्दछ। स्वर्गभन्दा पनि ठुलो भरतखण्ड छ, यही खण्डमा जीवनको मुक्ति मिल्दछ। यही खण्डमा जीवनको मुक्ति मिल्दछ। भक्त यही खण्डमा,
हरि हरि यो जीवनमा जीवनको मुक्ति मिल्दछ। हरि हरि यो जीवनमा जीवनको मुक्ति मिल्दछ।
भक्त यही खण्डमा जीवनको मिल्दछ।
जय बोलो श्रीमद् भागवत महापुराणको, कृष्ण गण्डकी माताको, पवित्र भारतवर्ष नेपाल राष्ट्रको।
जय हो, जय हो, जय हो।
महाराज परीक्षित अब के सुन्न चाहिँ बक्सनुहुन्छ भनेर सुखदेव स्वामीले आज महाराज परीक्षितका उपरमा सुन्नुहुँदा महाराज परीक्षित भन्नुहुन्छ, अब षष्ठ स्कन्धमा आउँदाखेरिमा के भयो भनेर भन्नुहुँदा अनि षष्ठ स्कन्धको पहिलो अध्यायबाट श्री सुखदेवजी महाराज भन्नुहुन्छ, हे राजन, जसरी एकजना एउटा ब्राह्मण नाम गरेका एउटा ब्राह्मण अजामिल नाम गरेका ब्राह्मण थिए, यिनको मैले केही वृत्तान्त विस्तार गर्दछु, ल सुन राजन भनेर भन्न लाग्नुभयो। एकजना अजामिल नाम गरेको ब्राह्मण बस्दथे। आफ्नो कर्म के छ कसो छ, बिहान सन्ध्या के, दिउँसो बेलुका सन्ध्या के, भगवानको भजन के, नाम सङ्कीर्तन के, केही पनि अत्तो पत्तो नभएको वास्ता नगर्ने त्यस्तो प्रकारको अजामिल नामको ती ब्राह्मणले नामले ब्राह्मण भए तापनि खालि दुष्कर्म मात्र गर्दथे। अनि कस्तो भन्दा कतिसम्म दुष्ट भने आफ्नी पतिव्रता अत्यन्तै सदाचारी शील गुण स्वभावले परिपूर्णतम भएकी एउटी आफ्नी स्त्रीलाई आफ्नी पत्नीलाई त्यागेर एउटा दासीसँग बसेका थिए। त्यस्तो दासीसँग आफ्नो श्रीमतीलाई त्याग गरेर पतिव्रता श्रीमतीको त्याग गरेर दासीसँग आज बस्दै जाँदा अजामिलले आज कुकर्मको बाटो रोजेको छ भनेर भगवानले भन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अनि त्यसपछिबाट सुखदेव महाराज भन्दै जानुहुन्छ, कहिल्यै पनि दुष्कर्म बाहेक केही नगरेको। अनि त्यो दासीबाट 10वटा छोरा भए। अनि 10वटा छोरा भइसके पछाडि एक दिन त कालको बसमा कोही पनि छैन, अनि कालको बसमा पर्ने दिन आयो। अब अजामिल ब्राह्मणको मृत्युको दिन पनि नजिकै आयो मेरो प्रभु। अनि यमदूतहरू कालपास लिएर अगाडि आएका थिए त्यत्तिकैमा अनि अजामिल साह्रै डराएर अनि 10वटा छोरामध्येको नाम कान्छाको नाम थियो नारायण। जय बोलो श्रीमन नारायण भगवानको। अब कोही पनि छोराहरू घरमा नभएको, मृत्युको बसमा पर्न लागेको, पानी खाउँ पानी खाउँ तिर्खा लागेको जस्तो स्थिति भयो। हिजोका दिनमा पतिव्रता पत्नीलाई त्यागेर आज दासीको पति भइकन दासीलाई भित्राइएर आज दासीबाट 10 छोराहरू जन्मिकन कुनै पनि आफ्नो साथमा नहुनु, कान्छो छोरो नारायण नाम गरेको साथमा हुनु, कहिल्यै पनि भगवानको रामकृष्ण है शिवहरि केही नभनेको नारायण उच्चारण नगरेको, आज कान्छो छोराको नारायण नाम उच्चारण गर्न पर्दा मरे तातुल्य भइकन पनि बाध्यतावश नारायण नारायण उच्चारण गरेर कान्छो छोरालाई बोलाइकन परमधाम जाँदा भए। त्यसकारण नारायण नाम कहिल्यै नलिँदा पनि अन्तिममा नारायण नाम लिएको हुनाले सद्य मुक्ति पाइकन वैकुण्ठवासको अजामिल ब्राह्मणको वैकुण्ठवास भयो भन्ने समयको कथा यस अध्यायबाट। हे नारायण नारायण भज प्राणे,
भज प्राणी
यो जीवन मरेपछि हुन्छ खराने। नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खराने।
नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो।
यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। भन यो जीवन